नमस्कार सम्पूर्ण महानुभावहरूमा। आज रवि सप्तमी, सातवटा बार मध्येमा रवि सप्तमीलाई पहिलो बार मानिन्छ भने कुनै पनि महिनाको सप्तमी तिथिमा आइतबार पर्यो भने त्योभन्दा राम्रो बार अर्को आउँदैन भनिएको छ। र आज रवि सप्तमीको दिन परेकोले गर्दा सूर्य भगवानको महिमालाई पुनः 23 मार्चको दिन पनि मैले प्रसारण गरेको थिएँ र फेरि पनि आज यो अति राम्रो सूर्य भगवानको दिन भएकोले गर्दा, रवि सप्तमी भएकोले गर्दा फेरि म भगवान सूर्यको महिमालाई यहाँ पुनः प्रसारण गर्न गइरहेको छु। भगवान सूर्यलाई समस्त चराचर जगतको आत्मा मानिन्छ। सूर्यद्वारा नै पृथ्वीमा जीवन छ, प्राण छ, आत्मा छ। वैदिक कालमा आर्यहरू सूर्यलाई जगतका कर्ता धर्ता मान्दथे। सूर्य शब्दको शाब्दिक अर्थ सर्वप्रेरक, सर्वप्रकाशक, सर्वप्रवर्तक र सर्वकल्याणकारी हो। यजुर्वेदले चक्षु सूर्यो जायत मन्त्रद्वारा सूर्यलाई भगवानको नेत्र मानेको छ। सूर्य देवको विस्तृत कथा भविष्य, मत्स्य, पद्म, ब्रह्म, मार्कण्डेय आदि पुराणहरूमा पाइन्छ। सूर्य भगवानसँग अर्को रोचक कहानी यो पनि छ कि सूर्य भगवानको अतिरिक्त 11 भाइ थिए। सबैलाई मिलाएर आदित्य भनिन्छ। यही कारण सूर्यदेवलाई आदित्य नामले पुकारिन्छ। ती 11 भाइ को को थिए भन्दा अंश, आर्यमान, भग, दक्ष, धात्री, मित्र, पूषण, सवित्र, सूर्य, वरुण, वमन आदि हुन्। ती सबै कश्यप तथा अदितिका सन्तान हुन्। सूर्यदेवका दुई पत्नी हुन्, संज्ञा र छाया। संज्ञाबाट ताप्ती र छायाबाट यमुना नाम भएका पुत्रीहरू नदी भएर बगेका छन्। यमुनालाई मातापिताको आशीर्वाद प्राप्त भएर पृथ्वीमा नदी भएर बग्दैछिन्। सूर्य भगवानकी अर्की एउटी पुत्रीको पनि नाम आउँछ, ती भइन् भद्रा, जो नक्षत्र लोकमा प्रविष्ट भएकी हुन्। नक्षत्र मण्डलकी एक सदस्य हुन् भद्रा। सूर्य भगवानकी एउटी पत्नी संज्ञा, जो विश्वकर्माकी पुत्री थिइन्, सूर्यको तेज सहन गर्न नसकेर सूर्यलाई छोडेर पृथ्वीमा अश्विनी नामक घोडाको रूपमा आइन् भनिएको छ। पुत्रीको त्यो हालत देखेर विश्वकर्माले सूर्यको तेजलाई घटाएको हो भन्ने शास्त्रको उक्ति छ। त्यसको बादमा सूर्यको ताप कम भएको हो। त्यसपछि सूर्यदेव पनि कम रापिलो भएर अश्वको रूप धारण गरेर पृथ्वीमा झरेर पत्नीलाई प्रसन्न बनाएर बसे र अन्तमा दुई पुत्र जम्ल्याहा जन्मे, जो अश्विनी कुमार नामले प्रख्यात भए। यिनै अश्विनी कुमार 33 कोटी देवतामा पर्दछन्। यिनीहरूले दधीची ऋषिबाट वैद्य विद्या सिकेर देवताहरूका वैद्य भए। सूर्य भगवानकी पत्नी संज्ञाबाट पहिलो पुत्र यमराजको जन्म भयो। धर्मराज या यमराजलाई मानिसको कर्म अनुसार मृत्युपछि दण्ड दिने अधिकार दिइयो। अर्कोतिर छाया र सूर्यदेवको अर्को पुत्र शनिलाई कर्म फलदाता अर्थात् न्याय अधिकारीको पद दिएको हो। तर सूर्यदेवले श्राप दिएर उनको घर भस्म पारिदिए। पछि शनिले तिलले पिताको पूजा गरेपछि सूर्यदेव प्रसन्न भए। त्यही समयदेखि सूर्यको पूजा गर्दा विशेष गरी तिल प्रयोग गर्ने चलन सुरु भएको भन्ने मान्यता रहिआएको छ। रामायण कालमा सूर्यको अंश भएर सुग्रीव र सूर्यको अंशमै महाभारतका कर्णको जन्म भयो। यसकारण कर्णलाई सूर्यपुत्र भनिन्छ। अन्य सन्तानमा सूर्यको संज्ञाको तेस्रो सन्तान वैवस्वत मनु सातौं मन्वन्तरका अधिपति भए। अर्को सन्तानमा सूर्य छायाबाट सावर्णी मनु, जो सातौं मन्वन्तर पछिको अर्को आठौं मन्वन्तरका अधिपति हुन्। सूर्य संज्ञाको छैटौं सन्तानको नाम हो रेवन्त। यिनी रथको सारथीको समीपमा बसेर निरन्तर सूर्यदेवको सेवामा तल्लीन रहन्थे। मोटामोटी रूपमा यिनीहरू सूर्यदेवका सन्तान हुन्। सूर्यदेव हर सुबह एउटा आफ्ना सातवटा घोडाले तान्ने रथमा सवार भएर पूर्व दिशाबाट यात्रा सुरु गरेर बेलुका पश्चिम दिशामा अस्ताउँछन्। पुराणहरूको अनुसार सूर्यदेवको रथको सारथी अरुण हुन्, जो भगवान विष्णुको वाहन गरुडको भाइ हुन्। ऋग्वेदमा एउटा श्लोक छ, सप्तयुजति रथमेक चक्रमेको अशो वहति सप्तनामा, यानि सूर्य चक्रवाला रथमा सवार हुन्छन्, जसलाई सातवटा घोडाहरू जसका नाम छन् गायत्री, बृहति, उष्णिक, जगती, त्रिष्टुप, अनुष्टुप र पंक्ति नाम भएका घोडाले रथ तान्ने काम गर्दछन्। सूर्यदेवलाई आजको दिन अर्पित गर्दछौँ र मैले अघि नै भनिहालेँ, आज रवि सप्तमी तिथि परेकोले गर्दा आज सूर्यदेवको जप तप ध्यान पूजा अर्चना गर्ने शुभ दिन मानिन्छ। आज गरेको पुण्य दानले सबै पापबाट मुक्ति मिल्छ भन्ने शास्त्रको उक्ति छ। यसले गर्दा आजको दिनलाई केही नभए पनि जल अर्पण मात्र गरेर पनि आफूहरूको मनोकामना पूर्ण होस्, सबै सबैको भलो होस्, सबै सबैको दीर्घायु आरोग्यताको कामना गर्दै आजको यो छोटो भिडियो म यहीँ अन्त गर्न चाहन्छु। श्री सूर्य देवाय नमः।